हाम्रो देशलाई कुनै पनि सैन्य गठबन्धनमा अरूको सुरक्षा घेरामा राख्न चाहँदैनौँ। नेपाल स्वाधीन देश हो, नेपाल स्वतन्त्र देश हो, नेपाल कुनै सैन्य ब्लकमा रहँदैन। यो असङ्ग परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछ। हामीले भनेका छौँ एमसिसीका प्रतिनिधिलाई कि तपाईँले हामीलाई लेखेर पठाउनुहोस् कि यो सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर, यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन भनेर हिजो प्रदीप ज्ञवालीले सही गरेको भए तापनि, केपी ओलीले एमसिसीलाई आँखा चिम्लेर मानेको भए तापनि, झलनाथ खनाल कुमारले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूमा प्रश्न पारे मात्रै यो परियोजना नेपालको हितमा छ र यो नितान्त रूपमा आर्थिक सहयोगको यो परियोजना हो। यहाँ सुरक्षासँग यसको कुनै सम्बन्ध छैन, सेनासँग कुनै सम्बन्ध छैन, यो आर्थिक विकासको कुरासँग मात्रै जोडिएको छ भन्ने कुरालाई तपाईँले सुनिश्चित गर्नुहोस्। हामीले भनेका छौँ इन्टेलेक्चुअल प्रोपर्टीमा नेपालको अधिकारलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यहाँको पैसाको हिसाब किताबको अडिट नेपालको अडिटर जेनरलले गर्न पाउनुपर्छ भन्ने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ। हामी नेपाली नागरिकले त्यो परियोजनामा काम गर्ने रोजगारी पाउने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ र त्यो परियोजनाभित्र जुन जग्गाको प्रयोग गरिन्छ त्यो जग्गाको स्वामित्व नेपालकै रहन्छ भन्ने कुरालाई हामी सुनिश्चित गर्न चाहन्छौँ। हो, ती सबै कुराको सन्दर्भमा उहाँको जवाब हामीले पर्खिनेछौँ। केपी ओलीलाई धेरै पछाडि धकेलेर केपी ओलीको 8 र एकीकृत समाजवादीको 13 जना सांसदहरू ठुलो दलको रूपमा 2 नम्बर प्रदेशमा पनि हामीले बेग्लै इतिहास निर्माण गर्ने काम गरेका छौँ। कर्णाली प्रदेशमा त्यही ढङ्गले हामी केपी ओलीको पार्टीलाई हामीले पराजित गरेका छौँ। त्यहाँ हामी सशक्त रूपमा आफ्नो उपस्थिति जनाएका छौँ। प्रदेश नम्बर 1 र 3 मा पनि अब तपाईँ हेर्दै जानुहोला, अब 5 दलको गठबन्धनको त्यो सरकार अब बन्न गइरहेको छ छिट्टै र केपी ओलीको बाँकी किल्ला पनि ध्वस्त बनाउन गइरहेका छौँ। त्यस हुनाले केपी ओलीको यो समूहको अब सर्वनाशको दिन नजिकै नै छ। लुम्बिनी प्रदेशले पनि खाता खोलेको छ, आँट गरेको छ। भर्खरै रूपन्देही जिल्लाका अध्यक्ष
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथी अध्यक्ष पूर्व प्रधानमन्त्री भन्नुभएको थियो। आजको कार्यक्रम सुरु गर्दैछौँ। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन युवा संघ नेपाल लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष।
यो गठबन्धनलाई बलियो बनाउन चाहिरहेका छौँ। आउने चुनावमा हामी नेकपा माओवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहित हामी नेपाली कङ्ग्रेससँग समेत पनि सहकार्य गरेर अघि बढ्ने हामीले सोच बनाएका छौँ। यो वाम दक्षिण वाम गठबन्धन एक छ, दक्षिणपन्थी गठबन्धन।
अब हामी बिदा
देशभरिमा राम्रो बलियो जग छ, यसको शक्ति कति छ भन्ने कुरालाई पहिलो उदाहरण प्रस्तुत गरेकोमा म सुदूरपश्चिम प्रदेशका हाम्रा प्रदेश सभाका माननीय सदस्य र नेताहरूलाई म क्रान्तिकारी लाल सलाम गर्न चाहन्छु। तपाईँहरूले यहाँ कीर्तिमान कायम गर्नुभएको छ। त्यहाँको संसदीय दलमा सबैभन्दा ठुलो दलको रूपमा अरू सबै दलभन्दा अगाडि एक नम्बरमा नेकपा एकीकृत समाजवादीलाई पुर्याउनु भएकोमा, यो कीर्तिमान कायम गर्नुभएकोमा तपाईँलाई सलाम छ, अभिवादन छ।
म पार्टी प्रवेश गर्न चाहने कमरेडहरूको नाम पढिदिनका निम्ति म युवा संघ नेपालका केन्द्रीय महासचिव कमरेड दीपक जीएमलाई भनाइहरू राखेर हामी माझबाट जानुभएको छ। गर्वको छोरी मार्ने
भएर जान्छ। केपी ओलीले क्रान्तिकारी ज्वाला निभाइसकेका छन्। यो पार्टी केपी ओलीको प्राइभेट लिमिटेड कम्पनीमा परिणत भएको छ, निजी कम्पनी। त्यो कम्युनिस्ट पार्टीको कुनै गुण चाहिँ त्यसमा छैन। त्यसो हुनाले केपी ओलीले सिद्धान्त परित्याग गरिसकेका छन्, मार्क्सवादको मूल सिद्धान्त त्यागिसकेका छन्। त्यहाँ व्यक्तिवाद छ, त्यहाँ गुटवाद छ, त्यहाँ मैमत्तपन छ, मै सर्वे सर्वा भन्ने भावना छ। भर्खरै त्यहाँ अगाडि सारेको विधान हेर्नुहोस्, अध्यक्षले जे पनि गर्न पाउने अधिकार दिएको छ। त्यसै भएर त्यहाँ एकजना नेताले भन्नुभयो त्यो अधिकार अझै पुगेको छैन जस्तो लाग्दछ। झन्डा बुलन्द गर्दै नेपाल राष्ट्रको स्वाभिमानको रक्षा गर्ने हो, नेपाली भएकोमा गौरव बोध गर्ने भावना जएको कुरालाई सम्झेर आज बिहान सबेरै बाँके जिल्ला कमिटीका अध्यक्ष।
धन्यवाद लाल सलाम। सम्पूर्ण पार्टीको प्रवेश गर्ने प्रेम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कैलाली जिल्लाका पार्टी अध्यक्ष।